आजको जनता जान्न चाहन्छन कार्यक्रममा आज प्रतिनिधि सभामा सत्ता पक्ष र प्रतिपक्षको बीचमा आरोप प्रत्यारोप सुरु भएको छ र अब कसरी अगाडि बढ्ला त प्रतिनिधि सभा? सत्ता पक्षले कस्तो किसिमको नीति र कार्यक्रम ल्याउला र प्रतिपक्षले कसरी प्रतिवाद गर्ला त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट कृष्णभक्त पोखरेल र नेपाली कांग्रेसको तर्फबाट देवेन्द्रराज खरेल। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
धन्यवाद यहाँलाई।
पोखरेलजी, प्रधानमन्त्री केपी शर्मा ओली सफल हो?
ऋषिजी, नेपाली जनताले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वलाई समर्थन गरेर झन्डै 2/3 मत दिएका छन् र
दुईटै मत त दिए, तर काममा सफल के असफल?
यो पहिलो वर्ष आधार वर्षको रूपमा, समृद्धिको आधार वर्षको रूपमा थुप्रै कानुन निर्माणको चरण थियो, त्यो काम पूर्ण रूपमा सफल हुनुभएको छ।
जनता जान्न चाहन्छन्।
झन्डै 16वटा फन्डामेन्टल राइटका कानुन र 170 भन्दा बढी नयाँ संविधान अनुकूल बनाउनु पर्ने कानुनहरू निर्माणको काम सकिएको छ। संरचनागत निर्माणको काम सम्पन्न भएको छ र यस अवधिमा अब 2076 अर्थात् यो बजेटबाट, यो अहिलेको बजेटबाट समृद्धिको यात्रातर्फ जानका निमित्त जो सरकारले एउटा सङ्कल्प बोकेको छ त्यो पुरा गर्ने दिशातर्फ मुलुक अगाडि जान्छ। त्यसमा पूर्ण प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो योजना अनुसारको काममा पूर्ण सफल हुनुहुन्छ।
त्यसो प्रधानमन्त्री सफल हुनुहुन्छ
र हेर्नुहोस्, हिजो प्रदेशमा एउटासम्म कुर्सी टेबलसम्म पनि थिएन, प्रदेशका कुनै कानुन थिएन, प्रदेशमा कुनै कर्मचारी थिएनन्, प्रदेश सभाको निर्वाचन त भइसकेको थियो नि, ती सब तम तयार गर्नु पर्थ्यो। यो तम तयारी र संरचनागत तयारीमा अब कुनै काम बाँकी छैन, करिब करिब सकिएको छ।
होइन? तपाईँले कुनै काम बाँकी छैन भनेर भनिरहँदाखेरि 2076 साल भ्रष्टाचारीहरूको लागि वर्ष हो, कुशासनहरूको लागि वर्ष हो,
ऋषिजी, तपाईँ भन्नुहोस् कि विगतमा भएका भ्रष्टाचार उजागर भएको छ, यसै अवधिमा भ्रष्टाचार गरेका ठुला भ्रष्टाचार एउटा मात्रै मन्त्रीको घटना देखाउनुहोस्, तपाईँ एउटा मात्रै सिङ्गल देखाउनुहोस्।
जताततै भ्रष्टाचार भएको छ, सरकारी जग्गा कब्जा गरिएको छ जताततै।
र न सरकारी जग्गा कहिले कब्जा भयो? अहिले भएको छ, केपी शर्मा ओली आएपछि भएको छैन, बरु उजागर भएका छन् एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा।
अनि कसले कब्जा गरे तपाईँलाई थाहा छ?
त्यस न कुनै
ठुल्ठुला नेताहरू।
हेर्नुहोस्, यसलाई गलत ढङ्गबाट जुन ढङ्गबाट व्याख्या गइरहेको छ त्यो गलत हो।
पोखरेलजी,
र जहाँसम्म हाम्रो महासचिवको नाम जो जोडिरहेको छ, महासचिवले भनिरहनु भएको छ यही
त्यसमा तपाईँको पार्टीको महासचिव निर्दोष हो विष्णुप्रसाद पौडेल?
न यस म प्रश्न भन्छु, यस पृष्ठभूमिमा मैले लिएको हो।
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
तपाईँले जग्गा किन्दा, म ऋषिजी तपाईँलाई निवेदन गर्छु, तपाईँले कसै काठमाडौँमा तपाईँको पनि जग्गा छ, किन्दा तपाईँले कति छ घर जग्गा छ तपाईँको, तपाईँले कति परदाता दाता सम्पर्क गर्नुहुन्छ, जसको नाममा पूर्जा नक्सा छ त्यहीँबाट किन्ने हो, त्योभन्दा अगाडिल्लो 4-5 पुस्ता कसैले पनि हेर्दैन।
होइन, मेरो कुरा नगर्नुहोस्, आज विष्णुप्रसाद पौडेलको कुरा गर्नुहोस्। होइन, मेरो जग्गा छैन, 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 त्यो गलत हो। तर सरकारी जग्गा किन किन्ने त?
यदि सुन्नुहोस्, यदि त्यस्तो रहेछ भोलि अदालतबाट प्रमाणित भयो भने जो पनि त्यो जग्गा बदर हुन्छ, म त्यसमा अन्यथा होइन। तर यसमा विष्णु पौडेललाई जोड्ने, विष्णु पौडेलको छोराको नाममा किनेको जग्गा महासचिवलाई जोडेर जुन हुर्मत लिने काम भएको छ त्यो अत्यन्तै गलत छ।
देवेन्द्रराज कँडेलजी, ठ्याक्कै भन्नुहोस्, उहाँले भन्नुभयो यो सरकारले राम्रो काम गरेको छ, भ्रष्टाचार अन्त्य गरेको छ, सुशासनको प्रत्याभूति दिएको छ र प्रधानमन्त्री केपी शर्मा ओली सफल हो भनेर भन्नु पोखरेलजीले।
अब हेर्नु, सत्ता पक्षले त भन्ने नै भयो र स्वाभाविक रूपमा अहिले एक वर्ष भनौँ न उहाँको कार्यकाल भइसकेको छ र मलाई लाग्छ जहाँसम्म अब जुन किसिमको सिम्टमहरू देखिराखेका छन् र जुन किसिमका अपेक्षाहरू छन् र जनताले जुन आशा गरेका थिए त्यो आशा अनुकूल भएको छैन।
होइन, तपाईँको भनाइ के छ? तर धेरै काम भएको छ नि त,
है भए त मैले त देखेँ नि, बुटोलमा गएर प्रधानमन्त्रीज्यूले चाहिँ त्यो फोर लेन बाटोको चाहिँ नि उहाँले शिलान्यास गर्नुभयो बुटोल नारायणघाटको। हिजोको दिनमा रमेश लेखकजी नेपाली काङ्ग्रेसको जब मन्त्री हुनुहुन्थ्यो त्यो बजेटहरू उहाँहरूको टाइम विनियोजन गर्यो। धेरै यस्ता योजनाहरू छन् जुन विगतको सरकारले गरेका कामलाई अहिले आएर त्यसलाई हामीले उपलब्धि भनेर अहिले कसैले त्यसलाई नै अब बारम्बार रिपिट गर्छ भने त्यो मलाई भन्न केही छैन, तर जनतालाई थाहा छ त्यो कुरो। त्यस कारण चाहिँ नि यहाँ काम नभएको भन्दैन म, जसो काम नभएको भन्नाले जिरो त होइन, तर काम त केही भएका छन्।
त्यसो काम भएको छ, प्रधानमन्त्रीले काम गर्नु भएको छ।
यो अहिले चाहिँ हाम्रो विभिन्न किसिमका विधानहरूलाई जुन परिमार्जन गर्ने ल्याउने कुराहरू केही एक्सर्साइजहरू भएका छन् र केही यस्ता कमी कमजोरी भए जसले गर्दाखेरि सदन पनि अवरुद्ध गर्नुपर्ने हो।
त्यसो भए प्रतिपक्षको आँखामा पनि केपी शर्मा ओली सफल प्रधानमन्त्री, तपाईँको आशय त्यही देखियो।
छैन, मैले त्यो म मान्दैन। अहिलेको यो एक वर्षको कार्यकाल उहाँको असफल छ। हो, उहाँले टुक्का र हँसाउने काम त निकै गर्नुभयो, पब्लिकलाई जनतालाई हँसाउने र एउटा प्रतिपक्षसँग गर्नुपर्ने व्यवहार र अरू प्रतिपक्षका साथीहरूलाई जुन किसिमले एउटा प्राइम मिनिस्टरले बोल्नुपर्ने जुन बोली हो, जसरी समेटेर लग्नुपर्ने हो, त्यो नगरिकन उहाँ एउटा चाहिँ
तर भ्रष्टाचार अन्त्य गर्नु भएको छैन प्रधानमन्त्रीले कडाइका साथ।
उहाँले त के भन्नुहुन्छ भने न त म भ्रष्टाचार गर्छु न खान्छु न खान दिन्छु। तर अख्तियारको कार्यक्रममा जब उसले आफ्नो वार्षिकी मनाउँदाखेरि त्यही नै पाठकको केस त थाहा छ नि, उहाँको नै छेउमा बसेर त्यो प्रकरणमा राजनाथ पाठक त्यो जसले बनायो, तर त्यो भ्रष्टाचारका कुराहरू त्यो इन्जिनियरिङ कलेजको विषयमा जुन भ्रष्टाचार भयो त्यो त बालुवाटारलाई थाहा थियो नि, केपी ओली प्राइम मिनिस्टरलाई त भनिएको थियो।
राजनाथ पाठक प्रकरण काङ्ग्रेसले बनाएको हो नि त उहाँलाई आयुक्त, तपाईँले सिकाउनु भयो नि त भ्रष्टाचार गर्नुको लागि।
त्यो हुँदाहुँदै पनि आएर कुममा कुम जोडेर अनि न त म भ्रष्टाचारीको अनुहार हेर्दैन भन्ने कुराहरू यो के हो? खालि एउटा मिथ्या न हो। त्यस कारण चाहिँ नि यस्ता जुन कुराहरू आइराखेका छन्, अहिले भर्खर कुरा भयो, यो अनेक अहिले चाहिँ नि चलखेलहरू भइराखेका छन्, भ्रष्टाचारका कुराहरूमा वाइट बडी विमानको घटनाहरू छ, प्रकरणहरू पनि छन्।
वाइबरी खरिद प्रकरण तपाईँकै पार्टी सभापतिको संलग्नता छ, शेरबहादुर देउवाको बाहिर आएको छ।
यो त्यो उहाँले त्यो शेरबहादुरजीले नै आफै बोल्नुभएछ सदनमा छानबिन गर भनेर।
होइन, बोलेर मात्रै भएन नि, व्यवहार उतार्नु पर्यो।
त व्यवहारमा त कसले गर्ने कारवाही? यही सरकारले गर्ने होइन, छानबिन गराउने होइन। अनि समितिहरूले ल्याएका कुराहरू छुट्टै एउटा आफ्नो आयोग गठन गरेर या अहिले अख्तियारमा गइराखेको विषय छ, त्यो भोलि अख्तियारले त यसलाई संस्कृत रूपमा हेरेर ल्याउनु पर्यो पब्लिकको अगाडि। त्यो त व्हाइट बडीका कुराहरू आए। अनि अहिले आएर जुन अहिले यो प्रकरण यो बालुवाटारको आइरहेछ, बालुवाटारको यो जग्गाको, त्यही त
ललित निवास जग्गा प्रकरण, त्यसमा तपाईँकै पार्टीका नेताहरूको संलग्नता छैन।
हेर्नुहोस् अहिले चाहिँ नि जुन आइरहेछ अहिले मिडियामा कृष्णप्रसाद भट्टराईजीको विषयलाई जोडेर त्यहाँबाट सुरु भयो। कृष्णप्रसाद भट्टराईजीको, माधव नेपालजीको, त्यसपछि बाबुराम भट्टराईजीका नामहरू आइराखेका छन्। तर हिजोको दिनमा कृष्णप्रसाद भट्टराईजीले के के निर्णय गर्नुभयो? हिजो पञ्चायती कालमा जब 15 सालको सरकारलाई, लोकतान्त्रिक सरकारलाई समाप्त पारेर, त्यो त होइन, उहाँले उहाँ राजनेता हो, सबैले मानिरहेका छन्, र उहाँले चाहिँ नि हिजोको दिनमा पूर्वाग्रही भएर पञ्चायती सरकारले, त्यो बेलाको तानाशाही सरकारले चाहिँ जुन विभिन्न राजनीतिक दलका नेपाली काङ्ग्रेसका सुवर्ण शमशेरजीहरूलाई का जग्गाहरू जुन उसले राष्ट्रियकरण गर्यो, त्यही जग्गालाई क्षतिपूर्तिहरू फिर्ता या फिर्ता गर्नु क्रममा धेरै नेताहरूको जग्गाहरू फिर्ता भए, त्यही क्रममा उहाँले निर्णय गरेको
तर सूत्रधार त कृष्ण प्रसाद भट्टराई देखिनु भयो नि त, उहाँ हाम्रो बिचमा हुनुहुन्न आज, उहाँ राजनेता हो। तर माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा नेपाली कांग्रेस पनि थियो सरकारमा सँगै, अनि त्यसको भागीदार तपाईँ नहुने।
थियो। त अब छानबिन गरौँ न, हामी भन्दैछौँ। अहिले त जुन किसिमको यो जग्गा कुरो आइरहेछ, कसैले आफ्नो नेतालाई जोगाउनलाई यो नेताले होइन, यो जसले यो खरिद बिक्री गरेछ उनलाई कारवाही गर्नुपर्छ। तर कुनै कसैले जग्गा बेचिरहेछ या जमिन बेचिराखेको छ भने मैले सस्तो किन किनिरहेको छु? बेच्ने पनि दोषी हो, किन्ने पनि दोषी हुन्छ।
पोखरेलजी, त्यसो भए जग्गा प्रकरणमा अब संसदमा आवाज उठ्न थालेको छ। आज पनि धेरै नेताहरूले कुरा गर्नुभएको छ सरकारी जग्गा दुरुपयोग गर्नेलाई कारवाही गर्नुपर्छ भनेर।
आज
यसपटक प्रतिनिधि सभामा त वाकयुद्ध हुने भयो नि त, द्वन्द्व हुने भयो नि त, विवाद हुने भयो नि त जग्गा प्रकरण।
खुला मञ्चलाई त बाँकी राखिएन।
ऋषिजी, सरकारी जग्गा कसले निजीकरण गर्यो, कसरी व्यापारीहरूलाई हस्तान्तरण गर्यो भन्ने लामो हामीसँग इतिहास छ। 48 सालदेखि नै भृकुटी कागज कारखानादेखि निजीकरणका नाममा अरबौँ पर्ने सम्पत्ति 20-25 करोडमा मालिकहरूलाई बेचेर, त्यो कुनै उद्योग कल कारखाना चलाउने उद्देश्यले होइन कि निजी सम्पत्ति जोड्ने उद्देश्यका साथ देशमा भएका 22वटा उद्योग एउटै डिसिजनबाट बेचिएका हामीसँग दृष्टान्त छ।
दोषी को त ठ्याक्कै भन्नु तपाईँ,
म अहिले पनि कसैलाई निर्दोष भनिरहेको अवस्था होइन, तर जग्गा खरिद प्रक्रियाका सन्दर्भमा तपाईँ हामी जो सबैको अभ्यास के हो त भन्दाखेरि त्योसँग भएका पूर्जा नक्सा सबै कुरा हेर्ने हो। खालि मेरो यति भनाइ हो। तर त्यसमा कस कसको दोषी छ भने त्यो दोषीलाई कारबाही गर्न यो सरकार चुक्ने कुरै छैन। तर एउटा व्यक्तिलाई हुर्मत जुन ढङ्गबाट लिइएको छ जग्गा खरिदको सन्दर्भमा महासचिवलाई जोडेर, त्यो कुरा गलत हो र सरकार निष्पक्ष छानबिन गर्न तयार छ। एक दोस्रो, सुनकाण्ड, राजनारायण काण्ड, यो सरकारको पालामा घटेका घटना हो, बरु उजागर भएको हो।
सुनकाण्ड कसले घटाएको हो त बताउनुहोस् न तपाईँ,
म निवेदन गर्दैछु, म निवेदन गर नो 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 त्यसमा न न नो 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 म तपाईँलाई निवेदन गर्दैछु, न कांग्रेस न कम्युनिस्ट, यसमा त जो अपराधी छन् ती अपराधीहरूलाई पत्ता लगाउने श्रृङ्खला होइन।
दोषी को होइन ठ्याक्कै भन्नुहोस् तपाईँ, नचपाउनुहोस् तपाईँ। होइन को हो त अपराधी भन्नुहोस् न तपाईँ,
अपराधी त केही त पक्रे नि, गोरे लगायतका अपराधीहरू त पक्रे, पक्रो, त्यो संरक्षण त खुलाम न त अनुसन्धानको क्रममा।
कसको संरक्षण थियो? तपाईँहरूको संरक्षण थिएन नेपाल कम्युनिस्ट पार्टीको?
नो, नेपाल कम्युनिस्ट पार्टीको संरक्षण छैन, तपाईँ ल देखाउनुहोस्
छैन।
अहिले
जनता जान्न चाहन्छ,
जनता।
यही जग्गा प्रकरणमा, अहिले बालुवाटारको जग्गाको विषयमा कसको नेतृत्वमा कसले किनेको त्यो जग्गा, कसरी मिलाएको?
नो नो नो, म तपाईँलाई भन्छु, हिजो सुन, म त्यही भन्दैछु, 33 केजी सुन प्रकरण कहिले घटेको?
सरकारी जग्गा मोही लाग्दैन, तर त्यसलाई मोही लाग्ने गरी जुन गुठीमा दर्ता गरियो र त्यो गुठीमा मिलोमतोमा कुन नेताले त्यहाँ सुरुवात गर्यो? म जो एकजना डाक्टर बनाउँदा जो छन्, जसको नाम बढी आइरहेछ त्यो जग्गामा, र एमालेका नै छन् त्यहाँ, मेरै निर्वाचन क्षेत्रमा गएर उहाँलाई टिकट दिलाउने प्रयास नगरेको होइन।
बताउनुहोस् न तपाईँ कुन नेताले सुरु गरे, को भन्नुहोस् न तपाईँ, नाम भन्नुहोस् न तपाईँ, तपाईँ बताउन सक्नुहुन्न आज?
त्यो त आउँछ, त्यो कुरा गर्दै जानुहोस् न, किन बताउन नसक्ने? मैले भन्दैछु उहाँ त्यो ए बा मैले भन्दैछु त्यो डाक्टर समथिङ यहाँ त आइरहेको छ नि कुराहरू त।
बताउनुहोस् न त, को हो? हिम्मत छ भने भन्नुहोस्, नाम भन्नुहोस् न तपाईँ, को नाम? होइन भन्नुहोस् न कसको नाम हो तपाईँ?
अब उहाँ कृष्णजीले भन्नुहुन्छ नि को छ त्यहाँ चर्चामा।
देवेन्द्रजी, म एउटा के निवेदन गर्छु भने म अरूको जान्दिनँ। यदि कसैले दोष गरेको नेकपा एमालेमा लाएको कारणले अथवा अहिले नेकपामा लाएको कारणले, नेता भएको कारणले उसले अपराधबाट छुट पाउनुपर्छ भन्ने हाम्रो भनाइ छैन। तर महासचिवलाई जुन ढङ्गबाट हुर्मत लिने किसिमले कुरा भएको छ, जग्गा खरिद प्रक्रिया र जग्गा जसले मोही निष्कासनदेखिका सारा प्रक्रिया गर्ने व्यक्ति एउटा, म देवेन्द्रजीसँग सहमत छु,
त कृष्णजी यस्तो छ नि, कृष्णजी एउटा कुरो के हो भने, एउटा नियम के हो भने सुन्नुहोस्, चोरीको माल किन्दाखेरि बेच्ने मात्रै दोषी हुन्नन्, किन्ने मान्छे पनि पर्छ।
तर जग्गा खरिद प्रक्रियासँग चाहिँ होइन होइन त्यसमा होइन।
ऊ पनि किन मैले जग्गा किनिरहेको छु भने यो जग्गा कहाँ कसरी कुन रूपमा यहाँ अहिले आउँदैछ भन्ने कुराहरू
तपाईँ देवेन्द्रजी, तपाईँले कति कति पुस्ता हेर्नुहुन्छ? जस्तो तपाईँले जग्गा काठमाडौँमा खरिद गर्दा एक पुस्ता हेर्नुहोला, दुई पुस्ता हेर्नुहोला, तर चार चार तह तह भएर बिक्री भएको जग्गा, अब यसमा धेरै नजाउँ, म खालि एउटै निवेदन गर्छु, कोही दोषी छ भने ऊ मुक्ति
यसमा त धेरै पुस्ता हेर्नै पर्दैन। सुवर्ण
होइन तपाईँले नाम बताइदिनु, देवेन्द्रजीले भन्नुभयो।
पाउनेवाला छैन। नो नो, म चिन्दिनँ। मेरो महासचिवमा यति मात्रै भन्न चाहन्छु, उहाँको छोराले जुन जग्गा खरिद गरेको छ, यदि छोरा दोषी छ भने हो, जो कोसँग किन्यो, यदि कोसँग किन्यो, किन्दाखेरि उसले जुन सस्तो किन्यो, तपाईँ कसरी भन्न सक्नुहुन्छ सस्तो किन्यो?
कोबाट किनेको त्यो जग्गा, कसो किनेको? होइन, उहाँले किनेको मान्छे को हो त?
चलन हो, त्यो मान्छे यदि त्यसमा उसले बिना पैसा मैले दिएको भनेर भन्छ भने अहिले म त त्यो मलाई मतलबको विषय पनि होइन।
किनेको मान्छे को हो त? ठ्याक्कै भन्नुहोस् न, कोबाट किनेको? देवेन्द्रजी कोबाट किनेको
तर म के भन्छु भने,
मलाई होइन, सुन्नुहोस्, उहाँ सूचना मलाई अहिले म नाम एक्ज्याक्ट भन्न सक्दैन, डाक्टर समथिङ हुने हेर्नुहोस्, उहाँहरूको पार्टीसँग रिलेटेड छ, तर उहाँको हो, म अहिले डाक्टर समथिङ के सुवेदी छन्।
ठ्याक्कै भन्नुहोस् न, तपाईँले पाएको सूचना भन्नुहोस्। के तपाईँ नाम नभन्ने? सुवेदी हो।
म त अहिले तपाईँलाई ऋषिजी भन्छु, जोसुकै डाक्टर होस् जोसुकै होस्, दोषी छ भने ऊ दण्डको कठघारामा आउँछ, तपाईँको भावनासँग मेरो सहमत छ।
त्यो सुवेदी के होइन,
तर अलिकति गलत ढङ्गबाट महासचिवलाई जोड्ने काम चाहिँ गलत हो भन्ने
होइन महासचिव निर्दोष हुनुहुन्छ होला भन्ने कुरो, तर मलाई के थाहा छ भने चोरीको माल बेच्नु र किन्नु दुइटै अपराधी हुन्छन्।
होइन। त्यसमा दुईटा कुरा हुन्छ देवेनजी, कि चोरीको माल भन्ने जानी जानी किन्ने एउटा कुरा, चोरीको भन्ने थाहा नभई तह तह 5-6 पुस्ता बिक्री हुँदै आएको जग्गा खरिद गर्दाखेरि त कसैले पनि पुरानो श्रेष्ठा के त कसैले पनि खोज्दैन, नयाँ पूर्जा र नक्सा खोजेरै किन्ने हो।
र हेर्नुहोस्,
त्यसकारण यो विषय धेरै नजाउँ।
त्यसो भूमाफियाको कब्जामा नेताहरू परे
नो नो नो, नेकपा कुनै हालतमा भूमाफियाको
होइन,
अब त्यो त जहाँबाट जुन प्रकृतिबाट त्यो आएछ जग्गा, त्यो हिसाबले त अब भन्यो नि, अब यो मुलुकको अहिले सत्तामा रहेको सरकारको पार्टीका नै व्यक्ति मेन त उही नै देखिए, डाक्टर सुवेदी नै हो।
कब्जामा पर्न तयार छैन, न नेपाली होइन। यो म अघि नै ऋषिजी तपाईँले उठान गर्नुभएको छ, कसको पालामा आएर उजागर भयो? यो कहिलेबाट भएको? कृष्णप्रसाद भट्टराईजीको पालादेखि हुँदै हुँदै आएको चिज अहिले केपी शर्मा ओलीको पालामा आएर उजागर भयो। भनेपछि तथ्यहरू सत्य जनता नजोगाउने कुरा छैन, नजोगाउँ, म तपाईँसँग सहमत छु।
अनि जोगाउने कसैलाई नजोगाउँ न, त्यही हो, दोषी छ भने नछोडौँ त्यसलाई।
कोही दोषी छन् भने नजोगाउँ, म त्यसमा सहमत छु। त्यस्तै गरी अहिले जस्तो अहिले केपी शर्मा ओलीको नेतृत्वमा आइसकेपछि हामीले विदेशी लगानी सम्बन्धी एक्ट छुट्टै एक्ट ल्यायौँ, प्राइभेट पब्लिक पार्टनरसिप सम्बन्धी एक्ट छुट्टै ल्यायौँ, भव्य विदेशी सम्मेलन तपाईँ आफै सहभागी हुनुहुन्थ्यो, विदेशीहरूको त्यत्रो ठुलो सहभागिता छ। अहिले आर्थिक वृद्धिकै दर हेर्नुहुन्छ भने यसपटकको राम्रो छ र यही गति भयो भने 5 वर्षपछि हामी जो अन्डर डेभलपिङ कन्ट्रीबाट नो न भ्रष्टाचार हामी कुनै पनि हालतमा सम्झौता गर्दैनौँ र प्रधानमन्त्रीजीले भन्नुभएको छ म भ्रष्टाचार गर्न पनि दिन्न, म पनि गर्दिनँ भने व्यवहारमा तपाईँ देखाउनुहोस् न।
तर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ है कृष्णभक्त पोखरेलजी, त्यो व्यवहारमा उतार्नुपर्छ
जस्तो मन्त्रीहरू अहिले कुनै भ्रष्टाचारमा तपाईँ जोड्न सक्नुहुन्छ कुनै मन्त्रीलाई? ल वाइट बडीको उठान तपाईँ अघि नै भन्नुभयो, वाइट बडीको उठानको, नत्र अहिले यो बिचमा कुन मन्त्रीलाई जोड्न सक्नुहुन्छ त?
होइन, ल भ्रष्टाचारसँग एउटा मैले भन्छु, अहिले यो तपाईँको मेलम्ची खानेपानीको कुरो गरौँ न।
ल भन्नुहोस्, ल भन्नुहोस्
मेलम्ची खानेपानी त हिजो कृष्णप्रसाद भट्टराईजीको सोच र त्यहीँबाट सुरु गरिएको योजना हो र यही सरकारले यो महिनामा अब मेलम्चीको पानी आइपुग्छ भन्दै गर्दा, दसैँ मात्रै त आउँछ भन्दै गर्दा आज चाहिँ त्यो किन तुइयो?
होइन। दसैँमै आउँछ भनेर भनेको हो खानेपानी मन्त्रीले, बिना मगरले भनेको हो
आज त्यही मन्त्रालयको सचिवले आरोप प्रत्यारोप लगाउँछ, जुन किसिमको आरोप लगाइरहेछ त्यहाँ आर्थिक चलखेल भएन भन्न सकिन्छ र?
होइन। कसरी त्यो भन्नुहोस् न त,
विदेशमा गएर मिटिङ गर्न सक्ने, विदेशमा गएर मेलम्चीका त्यो ठेकेदारहरूसँग गएर समन्वय गर्ने, अनि फेरि उनीहरूलाई नै दिने कुरा पनि गर्ने, अनि फेरि विभिन्न बहानामा चाहिँ नि अब त्यसलाई चाहिँ नि अब खारिज गरेर अर्को टेन्डर प्रक्रियामा जाने भन्ने कुराहरू, यो त के हो, लेनदेनका कुरा त होला नि। नत्र अहिलेसम्म किन यो अवरोध हुन्थ्यो?
ऋषिजी। मेलम्ची नो नो ऋषिजी, म भन्छु मेलम्चीमा जो ढिलाइ भएको छ हामी तपाईँ हामी सबैलाई चिन्ता छ।
हरेक कुरामा लेनदेन हामी कहाँ? कृष्णभक्त पोखरेल चाहिँ खानेपानीमा लेनदेन, मेलेन्सीमा लेनदेन, सुनमा लेनदेन, लडाकुमा लेनदेन, वाइट बडी खरिदमा लेनदेन।
तर सचिवको सरुवा नहुँदाजेलसम्म कुनै मेलम्चीमा उसले कुनै नदेख्ने, ठेकदारसँग कुराकानी नदेख्ने, जब सचिवको सरुवा भएपछि उनले केही कुरा भने, तर त्यो कुरा पुष्टि त कहीँबाट भएको अवस्था छैन। र अहिले हामी गम्भीरतापूर्वक अब कुनै पनि हालतमा 6 महिनाभित्र यो प्रोजेक्टलाई कम्प्लिट गर्ने हिसाबबाट हामी छौँ। राष्ट्रिय गौरवको यहाँकै क्षेत्र भैरवाको चाहिँ लुम्बिनी जो चाहिँ अन्तर्राष्ट्रिय उडान केन्द्र हामी एयरपोर्ट बनाइरहेछौँ, त्यो हामी 6 महिनाभित्र त्यसलाई चलान गर्ने हाम्रो उद्देश्य साथ हाम्रो काम भइरहेको छ।
होइन, तर चुहावट त्यो त पुराना योजनाहरूलाई तपाईँहरूले अलिकति अगाडि ल्याउने
त्यसकारण राष्ट्रिय गौरवका कामहरू अगाडि बढेका छन् ऋषिजी, एउटा कमिटमेन्टका साथ सरकार अगाडि।
अब संसद कसरी अगाडि बढ्छ प्रतिनिधि सभामा? किनभने सत्ता पक्ष प्रतिपक्षको बिचमा वाकयुद्ध सुरु भएको छ।
नो नो नो, आजको बोलाइ अत्यन्तै सकारात्मक थियो। प्रमुख प्रतिपक्ष वास्तवमा एउटा लामो संसदीय अभ्यास भएको पार्टी छ। यसले यो अघिल्लो एक वर्ष पनि हामीलाई त्यस ढङ्गको कुनै असहयोग मैले ठान्दिनँ। र म ऋषिजी अर्को पनि तपाईँलाई यहाँ दृष्टान्त दिउँ। हामीले झन्डै 170वटा कानुन पास गर्दा एउटा चिकित्सा शिक्षा विधेयक बाहेक अरू कांग्रेस र हाम्रो बिचमा कुनै मतान्तर नगरी सर्वसम्मत पारित गरेका छौँ। अथवा समृद्धिको यात्रामा हिँड्दा, समृद्धिको यात्रामा हिँड्दा
तर यो अधिवेशन भनेको तपाईँलाई थाहा छ नि, वर्षीय अधिवेशन भनेको नीति र कार्यक्रमको अधिवेशन हो, बजेट अधिवेशन हो।
कांग्रेसलाई बाहिर राखेर जानुपर्ने कुनै कारण छैन। हामी सँगै जानुपर्छ।
तर बजेटमा तपाईँले छ नि छलफलै गर्नु भएको छैन,
लोकतान्त्रिक शक्तिहरू जसले नो नो बजेटको बारेमा त शीर्ष तहमा छलफल भइरहेको छ, हुनुपर्छ
होइन, गरिराख्नु भएको छ। उहाँहरू आफ्नो मान्यलाई बोलाएर के के योजना दिने के के त्यहाँ गरिराख्नु भएको छ। त अरू मान्य मान्य होइनन्, अरू सांसद सांसद होइनन्, खालि सत्ता
होइन। अब त हेर्नुहोस्,
प्री बजेटको छलफल गर्नु पर्दैन प्रतिनिधि सभामा?
पक्षलाई मात्रै।
होइन त्यो त हुँदैछ नि त।
हुन्छ।
20 गते नीति सिद्धान्त आउँछ। नीति सिद्धान्त आइसकेपछि 15 दिन अगाडि नै, जेठ 15 गते अगाडि अथवा प्री बजेटको छलफलपछि मात्रै हामीले नियमावलीमै लेखेका छौँ, प्री बजेटको छलफलपछि मात्रै बजेट आउँछ जेठ 15 गते।
तर त्यसमा पहिले नै सुझाव लिएर अनि बल्ल अघि बढ्नु पर्थ्यो, तर त्यो भएन।
त्यसो भए अबको प्रतिनिधि सभाको बैठकमा तपाईँहरूको भूमिका के हुन्छ?
होइन, मैले भने यो सरकारका सकारात्मक कुरा होइन,
ठ्याक्कै भन्नुहोस् है देवेन्द्रजी, संसद अवरुद्ध हुन्छ हुँदैन? संसद अवरुद्ध हुँदैन नि,
त्यो त परिस्थिति हेर्नुहुन्छ, हुन्न या हुन्न। हिजोको पहिले जुन किसिमका कुराहरू आइराखेका छन्, अहिले नागरिकता विधेयक नै अहिले विवादमा छ।
आज बताउनुहोस् न नेपाली जनतालाई।
नागरिकताको अझै समितिमा छलफल भइरहेको छ, उतातिर कोर्टले कहिले जारी गर्छ दिनु भनेर बाँड्न भन्छ जमसितका सन्तानलाई वंशजको नागरिकता दिनलाई, कहिले त्यही कोर्टले चाहिने रोक्छ। र अझै त्यो चाहिँ नि समितिमा छलफलको दौरान नै छ त्यो विधेयक, अझै सदनमा जान बाँकी नै छ। अनि यतातिर एकातिर त्यो आइरहेको छ, त्यो पनि एउटा विवादास्पद छ। मधेसी दलकाले पनि त्यसको विरोध गरिराखेका छन् र त्यो कारणले पनि अरू नहुन सक्ला भन्ने कुरो आउँदैन, त्यो कारण पनि हुनसक्छ।
त्यो संसद चाहिँ अवरुद्ध हुँदैन।
त्यसपछि अहिलेसम्म निर्मला
यो अधिवेशनको कुरा गरेको मैले, बर्खा अधिवेशनको कुरा ठ्याक्कै भन्नु, सिधा प्रश्नको सिधा उत्तर दिनु, व्याख्या नगर्नुहोस् देवेन्द्रजी।
हिजोको दिनका मैले भने निर्मला पन्तको जुन बलात्कारपछि हत्या गरियो त्यसका अपराधीहरूलाई अहिलेसम्म ल्याउन सकेन यस सरकारले। हिजो अघि भर्खर सोनम साक्यको हत्या र सुनको त्यो प्रकरणलाई अहिलेसम्म उजागर गर्न सकिएको छैन, अगाडि ल्याउन सकिएका छैन। सुनका त्यसपछि पनि धेरै घटनाहरू घटिसकेका छन् र अहिले पनि यहाँ जुन किसिमका यो हत्या, हिंसा, बलात्कारका घटनाहरू, त्यसपछि जुन किसिमले एउटा आफ्नै किसिमले दुई तिहाईको बलले मिचेर लग्छु भन्ने कुराहरू जुन आइरहेछ, यसले गर्दाखेरि कता कता अलिकति हाम्रा प्रधानमन्त्रीजीको त अब टुक्का नै बढी हो, उहाँले हँसाउनुहुन्छ, तर यो मुलुकलाई अन्तोगत्वामा रुवाउने बाँकी हुन कि जस्तो लाग्छ।
हो र? किन भयो त पोखरेलजी? प्रधानमन्त्री त्यसो गर्नुहुन्छ, हँसाउने मात्रै कुरा गर्नुहुन्छ, काम गर्नु भएको छैन।
नो नो, एउटा भिजनरी नेता हुनुहुन्छ, यो देशलाई समृद्ध राष्ट्र र खुसी नेपाली बनाउने योजनाका साथ लाग्नु भएको छ।
त्यसैले टुक्का सुनाइराख्नुहुन्छ, सबै हाँसुन्।
त्यसले गर्दा कहिलेकाहीँ आफ्ना प्रस्तुत कृष्णप्रसाद भट्टराईजी पनि कहिलेकाहीँ रमाइलो गर्नुहुन्थ्यो, हाम्रो सम्माननीयजी पनि अर्थपूर्ण रमाइलो गर्नुहुन्छ। जहाँसम्म बलात्कारका घटनाहरूमा दोषी पक्रेकै छैनन्, कारबाही भएको छैन भने सरासर गलत हो। अहिले 95% भन्दा बढी बलात्कारका घटनामा दोषी पक्रेको छ।
दोषी त समात्यो थियो नि, निर्मला पन्तको मान्छे नि जबरजस्ती एउटा निर्दोष मान्छेलाई उभ्याएर यातना दिएर उसलाई दोषी ठहराउन खोज्यो, तर व्यापक विरोध भएपछि अनि फेरि छोड्न बाध्य भयो।
म तपाईँलाई निवेदन गर्छु, हो ठिक छ, एकाध घटना त अमेरिकाको राष्ट्रपतिको हत्या अहिलेसम्म पक्राउ भएको छैन, पत्ता लागेको छैन। एकाध घटनाहरू त्यस्तो उम्कन पाइँदैन, त्यसमा म सहमत छु।
तर त्यसो भनेर सरकार उम्कन मिल्दैन, अपराधीलाई कारवाही गर्नुपर्छ। अमेरिकाको कुरा नगर्नुहोस्, तपाईँ नेपालको कुरा गर्नुहोस् आज।
म सहमत छु। निर्मला पन्तको अपराधी हत्यारालाई कुनै पनि हालतमा सरकारले सार्वजनिक गर्नुपर्छ, पक्राउ गर्न सक्नुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यसमा सहमत छु। तर त्यो एकाध घटना छोडेर आम रूपमा त्यस्तो छ भन्ने कुनै पनि हालतमा होइन। 95% पुलिसको रेकर्ड तपाईँ मगाएर हेर्नुहोस् भोलि, 95% भन्दा बढी बलात्कार केसमा सफलता मिलेको छ, नम्बर 1। नम्बर 2, अब नागरिकताको बारेमा थोरै म निवेदन गर्न चाहन्छु। वास्तवमा नागरिकतामा धेरै विवाद गर्न जरुरी छैन, संविधानले सेटल गरेको विषय हो।
तर विवाद त छैन नागरिकतामा,
उदाहरणको लागि जन्मसिद्ध हामीले हिजो नागरिकता दिन ठिक गरे गरेन तफसिलमा छ, तर संविधानमा लेखिसकियो जन्मसिद्धको सन्तानले नागरिकता पाउँछन् भनेपछि अब नागरिकता दिने नदिने छलफलको कुनै अर्थ छ र ऋषिजी? त्यस कारणले जो संविधानमा भए अनुसारको व्यवस्थालाई गरेर अब नागरिकता विधेयक यसपल्टको हाउसमा हामी जसरी पनि टुङ्ग्याउँछौँ, टुङ्गिन्छ।
टुङ्गिन्छ उसमा।
ल
त्यसो भए सबै कुरा मिल्ने भएन सत्ता पक्ष र प्रतिपक्षको बिचमा। बर्खे अधिवेशनमा
होइन, यो राय सबै कुरा भन्ने कुरा अब यो सरकारले समेटेर यदि प्रतिपक्षलाई लिएर हिँड्न सक्यो भने मिल्छ, होइन आफ्नै दुई तिहाईले म पास गर्छु भनेर
सहकारी हुने भयो, विकास समितिमा ठ्याक्कै भन्नुहोस्। तर आज शेरबहादुर भन्नुभएको छ विकास गरेर देखाउनुहोस् भने प्रधानमन्त्रीले चुनौती दिनुभएको छ नि उहाँले।
त्यो त स्वाभाविक नै हो नि, विकास गरेर देखाउनु त पर्यो नि, देखाउन सक्नु पर्यो।
काम भएको छ भनेर उहाँले भन्नुभएको छ,
तर विगतका योजनाहरूलाई मैले गरेँ भनेर त भन्न त मिलेन नि। अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको कुरा गर्नुहुन्छ भने के अहिले यो सरकारले गरेको र? बजेट विनियोजन त पहिले भएर त्यो पहिले नै त्यहाँ भइसकेको कुरा हो। यो अहिले बुटोल नारायणघाटको बाटो के अहिलेको सरकारले गर्न लागेको र? अनि शिलान्यास गरेर ल हामी यो बाटो 4 लेन गर्न लाग्यौँ भनेर पहिले नै बजेट विनियोजन भइसकेको कुराहरू नि। त्यस्ता धेरै उदाहरणहरू छ, बाटोघाटो या यही मेलम्चीका कुरो
तर तपाईँहरूले पनि काम गर्न सक्नु भएको थिएन है विगतमा।
होइन।
कांग्रेस चुकेको, विकास भएको थिएन, तर परिणाम दिन सक्नु भएको छैन जनतालाई।
जग त नगरेको होइन। आज यहाँसम्म आइपुग्दाखेरि सुन्नुहोस् न, हामीले प्रचार गर्न सकेनौँ, यति मात्रै हो कमजोरी। नेपाली काङ्ग्रेसले गरेका जुन काम हो, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले विज्ञापन गर्न सकेनन्, तर अर्कोतिर काम नगरे पनि विज्ञापनले सबैले लट्ठ पर्दो रहेछन्। फरक यति हो, एकातिर विज्ञापन बढी छ, हाम्रा चाहिँ नि विज्ञापन गर्न नसक्ने काम गर्दा।
अब जाँदा जाँदै हामी निष्कर्षको कुरा गरौँ। कृष्णभक्त पोखरेलजी, यो सरकारले राम्रो काम गरेको छ भनेर तपाईँले भनिरहनु भएको छ। आगामी दिनमा संसदमा सत्ता पक्ष र प्रतिपक्षको बिचमा एकता होस् भन्ने हाम्रो चाहना छ, विकास समितिको लागि, भ्रष्टाचार अन्त्यको लागि हातेमालो गर्नुहोस्। र तपाईँ आज क्लियर कट नेपाली जनतालाई बताउनुहोस्, केपी शर्मा ओली 5 वर्ष यो देशको प्रधानमन्त्री हो, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस्।
नेकपाको नेताहरू यो देशको 5 वर्षको प्रधानमन्त्री हो, जनताले त्यो राइट दिएको छ
होइन, तपाईँको आशय के हो बताउनुहोस् तपाईँ सही कुरा जनतालाई।
होइन। त्यो त स्वाभाविक रूपमा अहिलेलाई अन्यथा अर्को सोच्ने कुरा छैन। अहिले केपी शर्मा ओली हुनुहुन्छ,
केपी शर्मा ओली पछिको त
त्यसपछि त अब स्वाभाविक रूपमा दुई अध्यक्ष मध्ये एक हुने अवस्था बन्ला होइन।
भन्नुहोस् न तपाईँ, को हो भन्नुहोस् न तपाईँ।
केपी शर्मा ओली पछि त स्वाभाविक रूपमा प्रचण्डजी र केपी शर्मा ओलीको बिचमा के सहमति भएको छ थाहा छैन, त्यो त निश्चित रूपमा त्यही नै देखिन्छ।
त्यसो भए केपी शर्मा ओली पछि प्रधानमन्त्री प्रचण्ड हो,
तर अब ठ्याक्कै मलाई त्यस्तो लिखित सहमति केही थाहा छैन, तर दुईटा नेताहरूको बिचमा केही न केही सहमति छ।
सहमति भएको छ? होइन, केही न केही सहमति भने के हो?
अहिले म अन्यथा सोध्दिनँ, अहिले नेकपाले यो 5 वर्ष ढुक्क चालले नेतृत्व गर्छ, म यति कुरा कमिटमेन्ट गर्न सक्छु।
त ऋषिजी, मलाई त कहिलेकाहीँ यस्तो लाग्छ नि, जस्तो कि अब हुन त अब दुईवटा अध्यक्ष छन् अहिले नेपाल कम्युनिस्ट पार्टीमा, र जुन किसिमले हिजोको माओवादीका साथीहरू जुन जेको लागि हतियार उठाएका थिए, जुन उद्देश्यसहित उनीहरूले आफ्ना विचारहरू राखेका थिए र आफ्ना सम्पूर्ण विचारलाई त्यागेर सत्ताको लागि जसरी अहिले एकीकरण भएका छन्, मलाई लाग्छ भोलि जनताले पनि त मतदानको बेलामा या भोलि जनताको घर दैलोमा जाँदाखेरि त्यही माओवादीमा होमिएका जसले हतियार उठाए आज त्यो गाउँमा उनीहरू या त अरब कन्ट्रीमा छन्, लेबरको काम गरिराखेका छन्, कि त उनीहरूको बेहाल छ हतियार उठाउने। तर उहाँहरूले आफ्ना विचारलाई छोडेर, आफ्नो सिद्धान्तलाई छोडेर जुन
त्यसो प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्ने तपाईँको भनाइ हो?
हेर्नुहोस्, हामीलाई को भन्छ केही मतलब छैन, हामी त प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, तर जुन एउटा कुर्सीको मोहको लागि अहिले जुन सम्झौता गरेर आएका छन्, यो मोह कति दिनसम्म चल्ला त्यो हेर्दै जाऊँ। त्यही हो।
पोखरेलजी, तपाईँले पनि घुमाउरो पारामा कुटनीति शैली अपनाउनु भयो, प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना छैन भन्ने तपाईँको आशय हो कि हो?
होइन, म यति मात्रै अहिले भन्न सक्छु कि नेकपाको नेतृत्वले नेता कसलाई बनाउने त्यो उहाँहरूको बिचको एउटा समझदारी बन्छ, तर मलाई विश्वास छ कि यसमा नेताहरूको एउटा अन्डरस्ट्यान्डिङ छ।
त्यो समझदारी भनेको केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री बन्ने आलो पालोमा जाने,
होइन, अहिले त्यसमा हामी यो कुरा नगरौँ, तर म के भन्छु भने ढुक्क चालले यो 5 वर्ष नेकपाको नेतृत्वमा मुलुक समृद्धिको यात्रातर्फ जान्छ। यो कुरा चाहिँ भ्रष्टाचार अन्त्य हुन्छ र हामी शून्य सहिष्णुताका साथ सरकारले काम गरेको छ।
भ्रष्टाचार अन्त्य गर्नुहोस् है, जतासुकै भ्रष्टाचार छ है, कुशासन छ है, यहाँ दुवैलाई म आग्रह गर्न चाहन्छु,
तर म त त्यस्तो भन्दिनँ।
हेर्नुहोस् अहिले
हेर्नु, सरकारको विगतमा जुन सरकार जुन ढङ्गबाट चर्चामा आउँथ्यो, यसपटक अहिलेको सरकारका काम कारबाही चाहिँ भ्रष्टाचार छ भनेर चाहिँ म मान्न तयार छैन ऋषिजी।
हेर्नुहोस् गाउँघरमा जुन बजेट गएका छन् नि, गाउँपालिका, नगरपालिका या जुन कोषहरू गइराखेका छन्, अहिले जिल्ला विकास समिति हिजोको दिनमा थियो भने अहिले जिल्ला समन्वय समिति छ। आज गाउँ र नगर तहमा जाने वा प्रदेशले गरेका योजनाहरू या सङ्घले गरेका बजेटहरू आज त्यसलाई अनुगमन गर्ने र त्यसलाई गलत काम गर्दाखेरि कारवाही गर्ने त्यो बिचको निकाय छैन। अहिले जति लुट छ म्याक्सिमम् अहिले चाहिँ बजेटहरू हिनामिना भइरहेको छ।
लुट है कान्छा लुट भन्ने स्थिति नआओस् है
नो ऋषिजी,
अहिले
देशमा।
स्थानीय तहमा पनि हेर्नुहोस्, पक्ष प्रतिपक्ष छन्, सबै छन्, खबरदारी गरेका छन्।
म एउटा
जनता त
ठ्याक्कै अब हामी समयमै
कृष्णजी,
यति बेला
छौँ।
म
जसरी आफ्नो गाउँ आफै बनाउका माध्यमबाट 51 सालमा हामीले दिएका थियौँ नि एउटा उभार, अहिले तपाईँ गाउँमा जानु सबैतिर बाटोघाटो निर्माणको काम भइरहेको छ र समृद्धिको यात्रा चाहिँ सुरु भएको छ।
पोखरेलजी, म अस्ति भर्खर, म त हिजो मात्र है
मेरो चाहिँ भनाइ यही छ।
पोखरेलजी, मैले एउटा हाम्रो यो जुन 50 लाख थियो नि, दुईवटा योजना 50 लाखको दिनुपर्ने सङ्घको तर्फबाट जुन हामीले यो पूर्वाधारको जुन एउटा बजेट पायौँ, 50 लाख एउटा पालीनन्दन गाउँपालिकामा मैले आरसिसी ढलान, डुबान एरिया भएको हुनाले आरसिसी ढलान चल्छ भनेर त्यो बजेट पैसा त जाने हो गाउँपालिका खातामा।
गाउँपालिकाको त्यो खातामा पैसा पठाउने बित्तिकै अहिले हाम्रो सत्ता पक्षको नै त्यहाँको गाउँपालिकाको पनि प्रतिनिधि छन् त्यहाँको प्रमुख, र त्यो ठाउँमा मैले अनुगमन गर्न जाँदाखेरि जुन इस्टिमेट थियो त्यसलाई फरक किसिमले पारेर जहाँ 100 ट्रिप माटो खसाल्नुपर्ने 1000 ट्रिप माटो हालिएको छ र त्यहाँ व्यापक त्यो ग्रेभल हाल्ने ठाउँमा त्यो बालुवाहरू खोलाका ल्याएर पुरिएछ। हिजो मात्रै मैले बुटवलको अख्तियारमा म स्वयं रिटर्न लगेर दिएँ त्यहाँको गाउँपालिकाको अधिकृत र प्रमुखलाई, यो के हो, यो पैसा भनेको त जनताको हो, जनताको करले। तर त्यो यो लुट भनेपछि भ्रम लुटै गरेर।
जनताको पैसा सदुपयोग गर्नुहोस्। यहाँहरू दुवैलाई म धन्यवाद दिन चाहन्छु।
निश्चित रूपमा सदुपयोग हुन्छ।
Thank you so much.
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
राम्रोसँग काम गर्नुहोस्। Thank you so much.
धन्यवाद ऋषिजी,
समृद्धिको यात्रामा तपाईँ हामी सबै मिलेर अगाडि बढौँ।
Thank you. हस्, नमस्कार नमस्कार नमस्कार।
नमस्कार, नमस्कार।
नमस्ते नमस्ते।